अघि चाहिँ 45 वर्षको यहाँ लाग्नु भनेर लाउनु, अहिले चाहिँ पछाडि जान्छ।
22 वर्ष मान्छेले झगडा गरेर हुन्छ, लाज लाग्दैन?
45 वर्षको माथि यहाँ अगाडि ल्याएर लाउनु है, अन्याय भइरहेछ हजुर। यहाँ आफ्नो आफ्नो मान्छे
लाइन
अहिले यो चाहिँ छोड्नु, यो लाइन होइन भने हाम्रो सबै यहाँ बसेको लाइन यता पछाडि पठाइदिए भने
यो चाहिँ किन नसारेको?
सर लाइन दुईटा हो, लाइन दुईटा हो।
एकछिन सर।
यो चाहिँ खोप लगाउनकै लागि भनेर लाइन बसिरहेका छन् दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ। र खोपको लागि यहाँ विवाद आएको भनेर यहाँ समय समयमा झगडा पनि हुने गरेको छ र यहाँ प्रहरीलाई मिलाउन पनि हम्मे हम्मे परेको अवस्था छ। यतिखेर एकदमै ठुलो भिड छ। यहीँबाट कोभिड सर्ने हो कि भन्ने छ कि कोभिडको खोप लगाउन बसेका मानिसहरूबाटै यहाँ कोभिड चाहिँ सर्ने जोखिम, सङ्क्रमणको डर चाहिँ झन् उच्च हुने देखिन्छ। यसरी चाहिँ प्रत्येकजना यसरी लाइनमा बस्नुभएको छ। एकदमै यतापट्टि यहाँदेखि सुरु भएको लाइन उहाँसम्म छ उतापट्टि चाहिँ, अनि यता पनि लाइन एकदमै एकदमै भिड छ यहाँ चाहिँ। यसरी यो खोप लाउन आएकै व्यक्तिबाटै कोभिड सङ्क्रमण झन् तीव्र रूपमा बढ्ने देखिन्छ। ल हेर्नुहोस्, यो लाइन चाहिँ यो पछाडिसम्म छ, यो लाइन यो थोरै छैन यहाँ चाहिँ। यहाँ खोप लगाउनकै लागि भनेर धेरैजना आउनुभएको छ र खोपमा केही
खोप सङ्ख्या चाहिँ 250 मात्रै,
खोप सङ्ख्या चाहिँ मात्र 250 छ। यो चाहिँ खोप केन्द्रले कसरी व्यवस्थापन गर्ने हो भन्ने विषयमै अन्यल छ। यहाँनिर जम्मा 250 जनाको लागि चाहिँ यति धेरैजना हुन्छ। यो खोप चाहिँ कसरी पाउने, कसरी वितरण हुन्छ भन्ने विषयमा अन्यल छ। र 45 वर्षभन्दा माथिकालाई अहिले खोप लगाउने भनेर भित्रपट्टि लगिएको छ भने यो कुन रूपमा लगिएको थाहा पनि छैन। र लाइनमा बसेकाले चाहिँ गुनासो गर्दै हुनुहुन्छ, हामीले खोप पाएनौँ, आफ्ना मान्छेलाई मात्रै भित्र छिरायो भन्ने गुनासो पनि छ। अब सत्य तथ्य के हो यो चाहिँ बिस्तारै आउला।
हाम्रो लाइन उहाँनिर थियो है, यहाँबाट पछाडि पुर्याइदिनु भयो। हेर्नु अहिले यहाँनिर 50जना बढी भइसक्यो।
तपाईँले कुरा कस्तो नबुझ्या भने यहाँ सुन्नुहोस्, मेरो सुन्नुहोस्, चोक छ नि, चोकबाट त्यहाँको लास्टको मान्छे मैले चिनेको छु, त्यहाँदेखि यताकोलाई सर्लक्क यता लाइन लाग्यो क्या सर।
सबै यहीँ छन्।
100जना पछाडि पऱ्यो नि, 10जना
मान्छे अगाडि आइसक्यो।
अगाडिको मान्छे चिनेर अगाडि कहाँ अगाडिको चिनेर सबै
सोध्नु उहाँलाई सोध्नु।
अनि यताको लास्ट मलाई थाहा छ होइन, त्यो उनीहरूको लागि यताबाट लाइन
दिदी के भएको यो खास?
उहाँबाट लाइन लगाएर उहाँ पुछाएर राखिदियो भने हाम्रो पालो आउने बेला।
तपाईँको कति बेला पालो परेको? तपाईँको पालो कति बेला परेको?
भित्र जाने बेला भइसकेको थियो नि, भित्र जाने बेला भइसक्यो।
पहिला सिरान जस्तै पुछाडा पर्यो।
पऱ्यो के भित्र जाने बेला भइसक्यो।
खोप लाउन नपाएर त होइन,
हिजो नपाएको नि, त्यही त भएको।
हिजो कति घन्टा लाइनमा बस्नु?
ए 3 घन्टा 4 घन्टा बसेर लाइन।
आज आए पनि
अब आज पनि त्यही भयो त, हामी त पसल बन्द गरेर आएको, हामी त पसल राख्नै पर्छ, लाइनको पछाडि बसेपछि गऱ्यो नि हामीले। अहिले त लागिसक्यो नि, हिजो के भन्नु,
खै त दाइ? ओहो।
यार खोप केन्द्रमा।
सुन्नु न, यो जति धेरै भित्र गयो उति जन्जागलो हुन्छ, काम गर्न असजिलो हुन्छ भनेर यो अलि नसक्ने यो ज्येष्ठ नागरिक यो 60 वर्षभन्दा माथिलाई पहिला राख्न लाग्यो। तपाईँ भर्खर 22 वर्ष मान्छेले झगडा गरेर हुन्छ? लाज लाग्दैन?
तपाईँहरू खोपको लागि लाइन बस्नु भएको हो?
खोपको लागि
कति कति बजीदेखि खोपको लागि लाइनमा बस्नु भएको?
यो अहिले 45 देखि माथिको लागि रहेछ।
कति कति बजीदेखि लाइनमा बस्नु भएको?
7 बजीदेखि हो।
7 बजीदेखि। खोप अझै पाउनु भएको छैन?
छैन,
के छ खोपमा कुनै विवाद भएको हो यहाँ?
विवाद त खासै होइन। अब कोही 22-25 वर्ष भनेको छ, कोही अब 45-60 वर्ष भनेको छ, त्यही कारणले अलिकति विवाद भइरहेछ।
यो सुन्नुहोस् है, यो हजुरहरू यो सामाजिक दूरीहरू कायम गर्नुहोस्, यो धैर्यपूर्वक नआत्तिनुहोस्। यो के भनेको छ भने यो 60 वर्ष, यो 45 वर्षभन्दा माथिलाई हामीले लक्षित राखेको छ। तपाईँहरू आत्तिनु भएन। यो नसक्ने अशक्त हुनुहुन्छ भने हामी पठाउँछौँ। हजुर, यो 45 वर्षको नसक्ने हुनुहुन्छ भने यता यो लाइनमा आउनुहोस्, यो धक्कर गर्न पाउँदैन। तपाईँहरू स्पष्ट हुनुहोस् है, अहिले यो गुनासो गर्न पाइँदैन।
यो थोरै थोरै भनिदिनु न, यो के का आधारमा छ, के कसो छ त्यो?
होइन, यहाँ अब 45 वर्षभन्दा माथिकोलाई चाहिँ पहिले प्रायोरिटी होइन, बुढापाकालाई चाहिँ पहिले सुई लाएर पछि चाहिँ अनि अगाडि चाहिँ 45 वर्षभन्दा माथिकोलाई, त्योभन्दा पछाडि चाहिँ त्योभन्दा 18 वर्षभन्दा खालि
अहिले 12 बजेभन्दा अगाडि चाहिँ 45 वर्षभन्दा माथि। हजुर। अनि यहाँ विवाद चाहिँ के कारणले भएको छ यहाँ खास?
त्यो लाइनको मिचिएको
लाइन मिचिया कारणले। अगाडि चाहिँ 45 वर्षभन्दा अगाडिको उमेरको मान्छे पनि अगाडि जान खोज्छ।
अगाडि गइदिनु भयो।
यो उमेरका हिसाबले चाहिँ अगाडि अगाडि जान खोजेर हो। अनि खोप यहाँ पर्याप्त मात्रामा छ कि छैन, के छ अवस्था?
अहिलेसम्मलाई चाहिँ अब प्राप्त आइरहेको छ राम्रै होइन। अब यहाँ हामीले चाहिँ अब यो चाहिँ किनभने 45 भन्दा माथिको लाउन पहिले सुरु गर्न आँटेको हो। त्यो सिद्धेपछि अनि तललाई अब 25, 30, 35 को आउँछन्,
45मा यहाँ ल्याएर लाउनु अनि फेरि
दिदी के गुनासो छ तपाईँको?
त्यसपछि त्यसलाई गर्नु।
के गुनासो छ भन्नुहोस् त?
त्यही त 45 वर्षको लागि यहाँ अगाडि ल्याएर लाउनु, अहिले चाहिँ पछाडि जान्छ कोही कसैले कहीँ?
अहिले यो 45 वर्षकोलाई भित्र छिराएको छ कि के छ अवस्था?
45 वर्षलाई भित्र छिराएको छ, अहिले चाहिँ हामीलाई पछाडि जानु भन्छ, त्यसरी को जान्छ?
तपाईँहरू 45 वर्ष पुग्नु भएको छैन।
जाँदैन नि कोही पनि। हामी पुग्यौँ, हामी पुगेका छौँ, लाइनमा लागेको छौँ, हामी 45 वर्ष हामी पुगेका छौँ।
अनि पहिला चाहिँ 45 वर्ष पुगेकालाई लगाउने भनेको थियो कि के भनेको थियो?
बाहिर निस्किने हो। त्यही त अहिले चाहिँ अघि चाहिँ 45 वर्षको यहाँ लाग्नु भनेर लाउनु, अहिले चाहिँ पछाडि जान्छ, कसरी जान्छ पछाडि? गर्न त गर्नु, नहुने त नगर्नु नि।
के भन्दैछ?
लगाउने भनेको
यस्तो काम गर्छ। उहाँ भएको मान्छे चाहिँ त्यो अगाडि भएको मान्छे यहाँ आएर बसिया छ झन्।
छिरो त।
हामी त जाँदैनौँ नि, उता नजाने, हामी उता नहट्ने, हामी यही लाइनमा जाने।
कोभिड लाग्छ यार यस्तोमा त।
त्यसो गर्नै पाउँदैन नि, घरि उता घरि यता गर्न पाउँछ?
के कारणले भएको चाहिँ?
यो भएको चाहिँ के हो खास?
अनि यो कति सङ्ख्यालाई चाहिँ आज यहाँ खोप लगाउने भन्ने उमेर समूहका आधारमा यो मिचेको कारणले के हो?
यो लाइन चाहिँ पहिला
यो लाइन, यो बिहानदेखि लाइन यो बसेको, यतापट्टि आयो क्या विवाद।
कति बजीदेखि लाइनमा बस्नु भएको?
हजुर, कति बजीदेखि?
कति बजीदेखि लाइनमा बस्नु भएको?
हामी कति 8:30 बजीदेखि।
उहाँ भएको मान्छे यहाँ ल्याएको अनि अहिले उहाँ जान्छ फेरि।
नछिरो।
यहाँ त सकिरहेको त थिएन नि यतापट्टिको लाइन।
नछिरो।
होइन, तपाईँ एज ग्रुप सोध्नुहोस् न, त्यहाँ छैन कि सबै 45 मुनिको। यहाँ सोध्दै हामीले पठाएको उता सबै छ, यहाँ यहाँ छ, हेर्नुहोस् न। यहाँ पनि पछाडि।
45 वर्ष भन्दा यता
किन भाइ यसलाई यहाँ पछाडि स्टप गराइदिने, 10-10 गर्दै मिक्स गरेर।
होइन, 45 भन्दा माथिकोलाई पहिले गर्ने हो, गर्नुपर्छ। बिहानदेखि पछि यता नछिरो,
45 माथि हो सबै।
45 माथि हो, 45 माथि।
नछिरो कुपन दिने हो भाइ।
सोध्न।
दिदी, यहाँ कति बजीदेखि लाइनमा बस्नु भएको छ तपाईँ? कति बजीदेखि लाइनमा बस्नु भएको छ खोप लगाउनुको लागि? भर्खर भर्खरै हो। यो लाइन तपाईँहरू पछि आएको लाइन हो? ए।
अन्याय भइरहेछ हजुर यहाँ। आफ्नो आफ्नो मान्छे
के भयो भन्नुहोस् त, के भयो?
यहाँ सब आफ्नो
कस्तो खालको अन्याय भएको छ?
हामीलाई त पाउँदैन भने।
यही त भइरहेको।
हिजो पनि आएर भोलि पाउनुहुन्छ, आउनुहोस् भन्नुभयो।
हिजो पनि लाइनमा बस्नु भएको हो?
हो, अनि आज पनि पाएन।
हिजो पनि बस्ने,
अब आज 45 भन्दा माथि अरू फर्किनुहोस् भन्नुभयो।
हिजो कति घन्टा लाइनमा बस्नु?
म हिजो 1 बजे बेलुकासम्म बसेको।
फेरि आफ्नो आफ्नो मान्छेलाई
धेरै गाह्रो छ हिजो।
लाइन।
के हो यो?